लिएर हामी आएका छौँ। त्यसैले हामी शान्तिपूर्ण तरिकाले आएका छौँ र हामी तपाईलाई यो भन्न चाहन्छौँ कि यो संविधानमा तुरन्त परिवर्तन गरेर संविधानभित्रको राज संस्था नेपालमा राख्नको लागि पहल कदमी गरेर नेतृत्व लिनुहोस्। तपाईँ तयार हुनुहुन्छ, गर्नुहोस्, किनभने जनताको माग हो यो, जनताले खोजेको कुरा हो यो। तपाईहरूले यो देशलाई एक किसिमले लम्पसारवादी नेताहरूको देशको रूपमा खडा गरिसक्नु भएको छ। तपाईहरूले यो देशलाई संसारको सबभन्दा भ्रष्ट राष्ट्रको रूपमा लगिराख्नु भएको छ। तपाईहरूले यो देशलाई आजका अनेकौं कुराहरू सुन्नुहोस्, तपाईँहरू कति ठाउँमा भ्रष्टाचार भएको छ, कति ठाउँमा गोलमाल भएको छ, मानिस निराश भएर बाहिर जाँदैछन्। 12 10+2 पढेपछि अधिकांश युवाहरू कहाँ जाँदैछन् त? गल्फ कन्ट्री जाँदैछन्, किनभने बाध्यताले गर्दाखेरि हो, त्यो खुसीले होइन। नेपालको अवस्था दयनीय हुँदै गएको छ। यो आजको विश्वमा नेपाललाई जोगाएर राख्ने हो भने संविधानभित्रको राज संस्था नेपालको स्थायित्व र नेपालको प्रजातन्त्रको लागि आवश्यक छ। त्यसकारण हामी प्रधानमन्त्रीजीलाई तपाईँको बालुवाटारमा आएर भनेका छौँ, शान्तिपूर्ण तरिकाले भनेका छौँ, संविधान संशोधन गरेर यी कुराहरू राख्नुहोस्। नराख्ने हो भने के गर्ने ल भन्नुहोस्? नराख्ने हो भने त्यसको विकल्पमा जनता जान नपरोस्, शान्तिपूर्ण आन्दोलनको विकल्पमा जनता जान नपरोस्। हामी जान चाहँदैनौँ। जाने कि नजाने के गर्ने भन्ने कुरा प्रधानमन्त्रीजी ओलीजी तपाईँको हातमा छ, तपाईँको हातमा छ, विचार गर्नुहोस्। आज यो यहाँको तपाईँको घरको जाने ढोकामा हामी यही भन्दै आएका छौँ कि यो देशमा अब संविधानभित्रको राज संस्थाको आवश्यकता भइसकेको छ। यसलाई चाँडो संविधानमा लिएर आउनुहोस्। जोसुकै त्यो मन्त्री होस्, प्रधानमन्त्री होस्, जो सत्तामा बसेका छन् ती सबैको न्यायिक आयोग राखेर सम्पत्ति जाँच गरेर जसले बदमासी गरेका छन् तिनीहरूलाई झ्यालखान पठाउनुपर्छ। अब त्यो गर्न हामी तयार हुनुपर्छ। एउटा नयाँ सांस्कृतिक क्रान्ति, एउटा नयाँ राजनीतिक क्रान्तिको आज आवश्यकता छ र यो आवश्यकतामा, यो अवस्थामा काठमाडौँवासी सभ्यता र संस्कृतिको धनी यो ठाउँ नेपालको गर्व हो। काठमाडौँ भनेको यहाँको कला, यहाँको संस्कृति, यहाँको सभ्यता, यो सारा नेपाली मेचीदेखि महाकाली हिमालदेखि तराईसम्म कोटी कोटी नेपालीको गर्व हो, यो संस्कृति हो। यस्तो ठाउँमा हामी भनिरहेका छौँ। अब यहाँका जनताले पनि, यहाँका साथीभाइहरूले पनि साथ दिनु पर्यो र नेपाललाई अगाडि लैजाने काममा हामी सबै मिलेर जाउँ, हामीलाई साथ दिनुहोस्। हामी कसैको विरोधी छैनौँ, कसैप्रति हाम्रो घृणा छैन, कसैप्रति दुश्मनी छैन, तर नेपालको हित नगर्ने, नेपालीहरूको नाममा भ्रष्टाचार गर्ने, नेपालीहरूको नाममा लुटतन्त्र गर्ने, नेपालमा बसेर नेपालीलाई बेचेर पैसा कमाउने यस्तालाई हामी कुनै हालतमा मान्न तयार छैनौँ। यो आजको आवाज यही हो। यही कुरोलाई म साथीहरू तपाईँको अघि राखेको छु। हाम्रो आन्दोलन जारी रहन्छ, कहिले माथि जाला कहिले तल जाला, तर हामी आफ्नो लक्ष्यप्रति प्रतिबद्ध छौँ। त्यो लक्ष्यलाई हामी छोड्नेवाला छैनौँ र नेपालमा नेपालीको नाममा भ्रष्टाचार गर्ने, बेइमानी गर्नेहरूलाई हामीहरू क्षमा गर्नेवाला पनि छैन। धन्यवाद।
प्रहरी सशस्त्र सेनाको पलाउनु पर्यो, 6 जनालाई खान पुग्ने, पलाउन पुग्ने त्यो सुविधा दिनुपर्छ सरकारलाई भन्दाखेरि अहिले 5000 मात्र थपेको छ। यी सरकारका गणतन्त्रका सरकारलाई आफूलाई खानलाई पुगेको छैन। मेरा प्रहरी भाइहरू, यदि अवस्था र व्यवस्था पल्टायो भनेदेखि तपाईँहरूको उचित कदर, सम्मान र तपाईँहरूको सुविधा डबल हामी गर्नेछौँ। कारण तपाईँहरूले राष्ट्रवादी साथीहरूलाई साथ दिनुहोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। आज हामी विभिन्न कल कारखाना बेचेर खाइसक्यो। तपाईँ हाम्रो भाइ छोरालाई गाडी हुनुहोस्, यहाँ त यस्तो गर्मी छ, त्यहाँ त के होला, रगत र पसिना बगाउन थालिराखेका छन्। यदि अवस्था र व्यवस्था भयो भनेदेखि नेपालका हाम्रा भाइ छोराहरू विदेश पलायन हुनु पर्दैन, स्वदेश गएर हामी उद्योग कल कारखाना चलाएर यही रोजगारी बढाउँछौँ। यदि हामी सफल भएको खण्डमा पहिलो दायित्व सहकारी ठगहरूलाई ठेकान लगाउनेछु। जनताको पैसा मकै पोलेर तरकारी बेचेको पैसा हाम्रो सरकार आउन साथ सबैभन्दा पहिला ब्याज समेतको सरकारको राजस्वबाट हामी तिर्नेछौँ र ती भ्रष्टाचारी नेताहरू सहकारीको पैसा पचाउने यी काङ्ग्रेस एमालेहरूलाई घर घराबाट उनीहरूको किडनी बेचेर भए पनि असुल वसुल गर्नेछु भन्ने वचन दिन चाहन्छु। र साथीहरू, भोलि आजको जति आउनु भएको छ, एकजनाले तिनजना समेत भइकन आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। मलाई विश्वास छ, फुलेको ढुङ्गाले भनेपछि मान्छ तपाईँहरूको। त्यस कारण भोलि आउँदाखेरि एकजना व्यक्तिले आफू समेत तिनजना लिएर आइदिनुहोस् र काठमाडौँका सम्पूर्ण जनताहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरू पनि आइदिनुहोस्। धेरै दिन लाग्दैन, 2-3 दिनमा अवस्था र व्यवस्था पल्टाइन्छ। त्यसको लागि तपाईँहरू आउनुहोस्। हामी सङ्घीयता चाहिँदैन, सङ्घीयता यो देशले खेद्न सक्दैन। नेता र कार्यकर्ता भर्ती गर्ने बर्बलुकको घोषणा भएको छ, त्यो क्यान्सल गर्छु। त्यसको अधिकार स्थानीय निकाय र सङ्घले दिनुपर्छ। र राजा सबैलाई चाहिँ एउटै मालामा राखेर चाहिँ सबै नेपालीको अभिभावक बन्नको विकल्प अर्को छैन। देखिहाल्यो हाम्रा राष्ट्रपतिहरूको चाला। ग्यास्ट्रिकमा पनि 2 करोड खर्च भयो सरकारको बेसी। आज तिनीहरूले पाउने सुविधा हट्छ भनेदेखि पूर्व राष्ट्रपतिले नाना थरीका कुरा भइराखेको थियो। आज यो 2 दशक हो, राजाले बदमासी गरेको छ भने कानुन किन लगाएन? आज उल्टो पुल्टो हुने बेला भयो, देश राजालाई लगान्छ। आज 15 गते तीन कुनेको घटना जुन भयो, योभन्दा कम्ती मान्छे थियो, त्यो त सरकारले गरेको हो। यदि हामीले राष्ट्रवादीहरूले गरेको भए अहिले पनि हुन्थ्यो नि। त्यसकारण भिजिलेन्स र प्रहरीलाई मिसयुज गरिकन नेपाली जनताको छातीमा गोली हान्न लगाएको पनि यिनीहरूले हुन् भन्दै म तपाईँहरूको लामो समय लिन चाहँदैन। फेरि पनि म बोलेँ, तपाईँहरूसँग म पनि मेरो परिवार, मेरो भाइ छोराहरू लिएर म 100-200 लाउँछु। तपाईँहरूको तिनजना लिएर आइदिनको लागि अनुरोध गर्दै बिदा हुन्छु। जय लाल, जय जनता।
तपाईँ कहाँदेखि आउनु? तपाईँको नाम के हो?
म काभ्रेबाट।
काभ्रेबाट।
हजुर,
आज 3 दिन भयो आन्दोलन थालेको, तपाईँ 3 दिन यहाँ हुनुहुन्छ कि आज मात्रै आउनुभयो?
म 3 दिन छु।
3 दिन सुन्नुहुन्छ।
हजुर,
के छ त अहिले राजा आउने सम्भावना भयो?
सम्भावना प्रबल सम्भावना छ। सम्भावना मात्रै होइन, प्रबल सम्भावना, प्रबल सम्भावना।
प्रबल सम्भावना छ, पक्का हुने भयो अब।
हजुर, पक्का नै हो।
अनि के के देख्नुभयो त 3 दिनमा चाहिँ? पहिलो दिनमा कस्तो आन्दोलन भयो, दोस्रो दिनमा कस्तो भयो, आज तेस्रो दिनमा आउँदाखेरि कस्तो भयो? मान्छेहरू घट्दै गयो कि बढ्दै गयो कि के देख्नु भएको छ?
मान्छे त्यति घटिया छैनन्,
बढिरहेछन्।
मान्छे घटिया छैनन्, आस्था बढिरहेछ र नेपाली जनताको हितका लागि राजा श्रीनाथ महाराज विराट ज्ञानेन्द्र सरकारबाट नेपाली जनताको भाग्य र भविष्यको मार्गचित्र कोर्न भनेर सात दलको जिम्मामा जे सुम्पिबक्सिया थियो र त्यो चाहिँ कस्तो भएछ भने भस्मासुरलाई चाहिँ वरदान, महादेवले वरदान दिए जस्तो पो भएछ। वरदान दियो,
तर तपाईँहरूलाई त आज त तपाईँहरूले त शान्तिपूर्ण आन्दोलन भन्नुभएको थियो, तर राज्यले त तपाईँहरूलाई नारायणी दरबार अगाडि, केशर महल अगाडि लगायतका क्षेत्रमा प्रदर्शन नगर्ने भने निषेधाज्ञा जारी गरेको हिजो, के भन्नु त्यस विषयमा?
हजुर, होइन त्यो डराएको मानसिकको हो, त्यो सरकार डराएको मानसिकताको उपज हो।
डराएर चाहिँ गरे हो त्यो? कतै तपाईँहरूले तोडफोड गर्नुहुन्छ कि भनेर सुरक्षाको लागि त होइन।
छैन, हामी किन तोडफोड गर्ने? हामी बाँदर हो र? बाँदर त होइन हामी तोडफोड गर्नलाई। र त्यसरी राजाले जिम्मा दिइसकेपछि, सात दललाई जिम्मा दिइसकेपछि जसरी जिम्मा पाएको थियो त्यो तरिकाबाट राष्ट्र निर्माण गर्नु पर्थ्यो। त्यो नगरिकन यिनीहरू त शकुनीको पासा हान्न पो लाग्यो मुलुकमा।
तर यो त व्यवस्था परिवर्तनको कुरा हो, एउटा कुनै रोटी परिवर्तनको कुरा होइन, तरकारी परिवर्तनको कुरा होइन। व्यवस्था परिवर्तन हुँदा त अझै धेरै सङ्घर्ष गर्नु पर्ला। तर आज तपाईँहरूको सङ्घर्ष तेस्रो जनआन्दोलनको तेस्रो दिन मात्रै भएको छ, तर सरकार यति छिटै आत्तियो
होइन, सरकार त आँट्यो। सरकार फागुन 25 गते श्रीपाद महाराज सरकार एयरपोर्टमा सवारी हुँदाको दिनदेखि नै आत्तिसकेको हो।
भने सरकार आत्तियो अब भने तपाईँको अब लक्ष्यमा जान धेरै समय लाग्दैन,
समय लाग्दैन,
नजिक हुनुहुन्छ, बालुवाटार नजिक आइसक्नुभयो।
हजुर नजिकै छ, आइसक्यो।
ल हस्, धन्यवाद।
हस्, अझ एउटा मेरो सानो एउटा कविता र मार्गचित्र बिगाएको, झारपातभन्दा सस्ताको, बुद्धि विवेक अस्ताको, यिनको सङ्गत कस्ताको, दिनदहाडै जनतालाई लुटी खाने दस्ताको, हिमव्रत खण्डको आर्यावर्त क्षेत्र यो मध्य नेपाल देशको, यस्तै रहेछ अहिलेको रूप प्रजातन्त्रको।
के
प्रजातन्त्र होइन यो, प्रजादमन तन्त्र हो, लोकतन्त्र होइन यो, 601 किराको जनता लुटी खाने तन्त्र हो, गणतन्त्र होइन यो, गनाएको तन्त्र हो। यस्तो तन्त्र फ्याँक्नलाई उठौँ जनता।
सँग चाहिँ कालीकोटबाट राजा ल्याउनुपर्छ भने आउनुभयो, 3 दिन आन्दोलन गर्नुभयो, के पाउनुभयो?
हजुर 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 हजुर। यो त मैले पाउने होइन के, मेरो दाजुभाइले, मेरो नेपाली जनताले न्याय पाउँछ।
के पायो जनताले?
न्याय यो हाम्रो विदेशमा भएका दाजुभाइहरूको आँसु पसिनाले न्याय पाउँछ। यो न्यायको लागि हो, यो कुनै यो अपराधीहरूको को कालको लागि हो, यो न्यायको लागि हो। त्यही भएर न्याय माग्न राजा ल्याउनको लागि न्याय माग्ने हो। राजा आउँछन्,
भने राजा आउने सम्भावना भयो?
हुन्छ, अवश्य हुन्छ।
कहिलेसम्म लाग्नुहुन्छ यसरी आन्दोलनमा?
हामीहरू त हर दिन रात दिनै लागेका छौँ। हामीहरूले हेर्नुहोस्, पूर्व पश्चिम उत्तर दक्षिण जो प्रधानमन्त्रीहरू छन् नि, यिनीहरूले जस्तो गणतन्त्र ठिक छ भन्छन् नि, यी गणतन्त्र ठिक छ। हेर्नुहोस्, फलाम टुङ्गिन लाग्यो भने फलाममा खिया लाग्छ, यदि मान्छे टुङ्गिन लाग्यो भने, कुनै दल टुङ्गिन लाग्यो भने गणतन्त्रतिर लाग्छ। यो मेरो भनाइ हो। यो
भने त्यो गणतन्त्र लाग्यो, अब टुङ्गिन तल्यो।
टुङ्गिन्छ। गणतन्त्र भनेको काम छैन। गणतन्त्र कस्तो ठाउँमा लागु हुन्छ? गणतन्त्र 70-80 करोडभन्दा बेसी जनसङ्ख्या भएको ठाउँमा गणतन्त्र लागु हुन्छ, किनकि एउटा राजाले चलाउन सक्दैनन्। यहाँ 3 करोड जब 3 करोड जनसङ्ख्या पुरा छैन, अनि यहाँ किन चाहियो गणतन्त्र? किन चाहियो प्रदेशका संरचना? यिनीहरूले हाम्रो दाजुभाइहरूलाई प्रत्येक दिन विदेश भेजेर यिनीहरूले यत्रो भ्रष्टाचार गर्नुभन्दा यो हाम्रो 7वटा प्रदेशमा 7वटा फ्याक्ट्री कल कारखाना खोलिदिएको भए हामीहरूको दाजुभाइहरू पनि यहीँ बस्थे कि। दसैँको दिन आउँथ्यो नि त, दसैँ तिहार आउँथ्यो नि, दसैँको तिहारमा फोटोमा टिका लगाउने अवस्था आउने थिएन। यो एक गणतन्त्र, यो लुटतन्त्रले गर्दा अहिले दाजुभाइहरू दिदीबहिनीहरू अहिले अर्काको देशमा जान बाध्य भएका छन्, धेरै धोका खाएका छन्।
हस्, धन्यवाद।
धैर्यताको साथ अगाडि बढ्न उनीहरूलाई निवेदन गरे। साथीहरू, धैर्यताको साथ अगाडि आउनलाई निवेदन गरे।
लाइन बसाउनु, लाइन लाइन
धैर्यताको साथ अगाडि बढ्नलाई निवेदन गरे।
पछाडि पछाडि जानु।
मन्त्रालयले जब यो आन्दोलन नियन्त्रणभन्दा बाहिर गइसकिसकेपछि नेपाली सेनाले यो देश जोगाउनु पर्छ। नेपाली सेनाले यी राजनीतिक दलले जे जे गर्यो त्यही त्यही ठाउँमा जानु हुँदैन। भोलि गएर युएन मिसनमा नेपाली सेनालाई धक्का लाग्ला, नेपाल प्रहरीलाई धक्का लाग्ला। त्यसो गर्दा नेपाली सेनाले देश जोगाउने हो, हामीहरूलाई र उनीहरूलाई राखेर एउटा वातावरण बनाउँछ भन्ने
अब अन्तिममा तपाईँहरूको आन्दोलनको स्वरूप अब कसरी अगाडि बढ्छ, कस्तो हुन्छ तपाईँहरूको आन्दोलनको स्वरूप?
हाम्रो आन्दोलन एकदमै शान्तिपूर्ण नै हुन्छ। जबसम्म हामी शान्तिलाई सहन सक्छौँ र शान्तिलाई सहन नसकेपछि आमाले पनि दुध दिनन् भने काखमा राखेको बच्चाले आमाको बुलाकी तान्छ। हामी त्यो बुलाकी तान्ने अवस्था नआओस्।
यदि प्रहरीले दमन गर्यो भने के गर्नुहुन्छ?
प्रहरीले अहिले नै हामीलाई दमन गर्यो भने पनि दुई चार लाठी हामी खान्छौँ। हामी प्रहरीप्रति हामी हात फर्काउँदैनौँ, प्रहरीप्रति हामी हात फर्काउँदैनौँ। हामीलाई दुई चार लाठी हान्यो भने पनि हाम्रो शान्तिपूर्ण कार्यक्रम हो। जबसम्म अशान्तिमा जानु परेछ भने सङ्घर्ष समितिले जब अब अशान्तिको बाटो जाने भन्छ अनि हामी हाम्रो तरिकाले हामी आन्दोलन गर्छौँ। तर हामी अनुशासित हौँ, हामी राष्ट्रवादी हौँ। हामीले कुनै मान्छेलाई कसैलाई प्रहरी साथीहरू हाकिमदेखि लिएर तलसम्मका पनि यो जागिर खान आउनुभएको उहाँले आदेशमा काम गर्नुहुन्छ। तर
यदि तपाईँहरूको समितिले निर्देशन गर्यो भने अहिले आन्दोलनमा आएका राजावादीहरूले सिंहदरबार, संसद भवन, बालुवाटार कब्जा गर्न सक्ने अवस्था छ?
हामीले कब्जा गर्ने अहिले यहाँ हामीले यो एउटा हाम्रो
हिजो त प्रधानमन्त्रीले निर्देशन दिनुभएको थियो काठमाडौँ कब्जा गर्नु भनेर।
प्रधानमन्त्री र हामीमा त्यही फरक छ। प्रधानमन्त्रीले आफ्ना कार्यकर्तालाई चाहिँ के अरे निर्देशन दिनुहुन्छ। हामी चाहिँ राष्ट्रवादीहरू, हामी काठमाडौँ मात्रै होइन, हामी नेपालै एउटा हुनुपर्छ, नेपाल कब्जा हुनुपर्छ नेपालीकोमा। लिपु लेख र त्यो चाहिँ के अरे उहाँ चाहिँ कालापानी पनि हाम्रो नेपालीको कब्जामा हुनुपर्छ भन्छौँ हामी। हामी राष्ट्रवादी र अहिलेको केपी शर्मा ओली प्रधानमन्त्री भए पनि उहाँ र एउटा सडकमा झन्डा बोकेर हिँड्ने म एउटा राष्ट्रवादीहरूमा फरक त्यही छ। हामी काठमाडौँ मात्रै कब्जा गर्न चाहँदैनौँ र केपी शर्मा ओली पनि यो देशको जनता हो, उहाँलाई पनि हामी कब्जा गर्न दिँदैनौँ। तर उहाँ सिंहदरबारमा बसेर काइते खेलेर जनतालाई लडाउने कोसिस गर्नुभयो भने उहाँको त्यो बेला राष्ट्रवादीहरूले के गर्नुपर्छ, हामी आदेशको इन्तिजारमा रहन्छौँ हामी।
हस्, धन्यवाद यहाँलाई।
Audio Jungle. समाजकाे आवाज.com।